साहित्यको उर्वर गोकुलको भूमि, सूचना र सञ्चारको प्रविधिलाई चुमी।
मनोरम भुजीकोटको आँगनमा बसी, रक गार्डन र च्यावनधाममा लगाउँदै कसी।
यो हो शुक्लागण्डकी एफएम 97.6।
भाषा अनि संस्कृतिको मौलिक छ कला, गीत सङ्गीत गुन्जाउन खोल्छ अब गला।
शुक्लागण्डकी नगरको गहना हो यो, परिवर्तित समयको चाहना हो यो।
शुक्लागण्डकी एफएम 97.6।
शुक्लागण्डकी एफएम 97.6।
नमस्कार, शुक्लागण्डकी एफएम 97.6 मेगाहर्जको यो विशेष प्रस्तुतिमा म यहाँलाई हार्दिक स्वागत गर्दछु। शुक्लागण्डकी एफएम 97.6 मेगाहर्ज सुनिरहनु भएको छ। हाम्रो कार्यक्रम तपाईँ shuklagandakifm.com का साथै हाम्रो पात्रो र नेपाली पात्रो एप्स मार्फत पनि अहिले विश्वभर एकैसाथ सुनिरहनु भएको छ। साथै शुक्लागण्डकी एफएमको आधिकारिक फेसबुक पेज र शुक्लागण्डकी टिभी लेखेको युट्युब च्यानलमा पनि तपाईँले चाहेको समयमा यो कार्यक्रम सर्च गरेर सुन्न सक्नुहुनेछ। आदरणीय श्रोता, हिन्दू नारीहरूको महत्त्वपूर्ण पर्व हरितालिका तीज भोलि विभिन्न कार्यक्रम गरी मनाइँदैछ। आज हामी यसै विषयमा सेरोफेरोमा रहेर कुराकानी गर्दैछौँ। तनहुँ उद्योग वाणिज्य व्यवसायीहरूको छाता संस्था शुक्लागण्डकी नगर उद्योग वाणिज्य संघ अन्तर्गत वडा व्यवस्थापन समिति वार्ड नम्बर 4 ले भोलि खुल्ला तीजगीत प्रतियोगिता आयोजना गर्दैछ। विशेष गरेर उसले विगतका वर्षहरूमा जस्तै यो वर्ष पनि भोलि गर्न लागेको छ। तयारी तीव्र पारिएको छ। यो खुल्ला तीजगीत प्रतियोगिता किन र तयारी कहाँसम्म पुगेको छ लगायतका विषयमा रहेर आज हामी कुराकानी गर्दैछौँ। तनहुँ शुक्लागण्डकी नगर उद्योग वाणिज्य संघ वडा व्यवस्थापन समिति वार्ड नम्बर 4 का सचिव बालकृष्ण विक, यस्तै तीजगीत प्रतियोगिता, खुल्ला तीजगीत प्रतियोगिताका संयोजक पार्वती पौडेलसँग आउनुहोस्। यहाँ दुवैजनालाई म हार्दिक स्वागत गर्दछु। स्वागत छ यहाँहरूलाई कार्यक्रम।
धन्यवाद, नमस्कार।
अलिकति म सचिवबाट कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। विगतका वर्षहरूमा पनि यहाँले गर्नुहुन्थ्यो होइन, यसैको निरन्तरता स्वरूप होला, यहीँबाट जाउँ न।
हजुर हजुर, हामीले पोहोरको साल पनि तीजगीत प्रतियोगिता गरेका थियौँ र त्यसलाई निरन्तरता दिनलाई पनि अहिले यो खुल्ला तीजगीत प्रतियोगिता 2081 आयोजना गरेका छौँ।
हजुर, विगत केही अनुभवलाई लिएर अब यहाँहरूले त अहिले पनि गर्दै हुनुहुन्छ होइन, अलिकति प्रतियोगिता कहाँसम्म पुग्यो, तयारी अलिकति यसबाट अगाडि बढाउनु कार्यक्रम संयोजकतर्फ म फर्कन चाहन्छु।
हजुर, सम्पूर्णमा यो हरितालिका तीजको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु म। विशेष गरी यो 2081 तीज गीत प्रतियोगिताको संयोजक भएको नाताले हामीले विगतका वर्षहरूमा पनि यसै गरी हरितालिका तीज खुल्ला रूपमा मनाउँदै आइरहेका थियौँ। त्यसैलाई निरन्तरता दिनको लागि हामी योभन्दा अघिल्लो साल पनि हाम्रै टिमले खुल्ला तीज गीत प्रतियोगिता कार्यक्रम राखेको थियो। यसै गरी अहिले पनि हामी खुल्ला तीज गीत प्रतियोगिता राख्ने निर्णय गर्यौँ हाम्रो समितिले र हामी त्यसकै साथ अगाडि बढिरहेका छौँ। हामी एकदम अन्तिम अन्तिम चरणमा पुगिसकेका छौँ। हामीलाई धेरै सङ्घ संस्था, व्यापारीहरू, यस्तै गरी एकदम हाम्रो अहिलेको टिम एकदम जुझारु छ।
हजुर
त्यो टिमले मलाई भरपुर साथ दिएको छ। अन्तिम चरणमा पुगिसकेका छौँ हामी। आर्थिक रूपमा, भौतिक रूपमा, सबै कुरामा हामी एकदम सक्षम छौँ र अगाडि बढिसकेका छौँ, बढिरहेका छौँ। हाम्रो यो सफल हुन्छ भन्ने मलाई लागिरहेको छ।
हजुर, अब यो प्रतियोगिता विगतका वर्षहरूमा जस्तै हो होइन, त्यस्तो केही फरकपन बनाउन खोज्नु भएको छ कि के छ?
हजुर,
म सचिव बालकृष्ण विकतर्फ फर्कन चाहन्छु।
हामीले पोहोर स्थानीय तवरका कलाकारहरूलाई जोडेका थियौँ भने अहिले हामीले विशेष गरी राष्ट्रिय कलाकारलाई ल्याउने प्रयत्न गरेका छौँ। हामी माझ मुख्य आकर्षणको रूपमा राष्ट्रिय लोक दोहोरी गायिका पूजा पुरी आउनुहुनेछ र हामीले विशेष गरी सूचना पनि भनेका छौँ, संस्कार संस्कृति जगेर्ना गर्ने खालका गीतहरू तपाईँहरूले ल्याउनुहोस्, कुनै राजनीतिक आक्षेप, कुनै धर्म जात जातिलाई नछुनुस् भनिएको छ।
हजुर
हामीले यो हाम्रो प्रयास भनेकै संस्कृति संरक्षण गर्नुपर्छ। भावी पुस्ताहरूलाई पनि हाम्रो तीज थियो है, तीजमा ताली बजाएर नाचेर मनाइन्थ्यो, पार्टी प्यालेस यस्ता भड्किला कार्यक्रमहरू गरेर मनाइन्थेन भन्ने एउटा सन्देश पनि दिन खोजिएको। सकेसम्म हामीले मौलिक संस्कृतिलाई जगेर्ना गर्ने प्रयास गरिरहेका छौँ। त्यसै गरी अर्कोतर्फ भने हामीले थोरै खेलकुदलाई पनि जोडेका छौँ। राष्ट्रिय भलिबल खेलाडी उषा भण्डारी जुन उहाँ हाम्रो तनहुँकै चेली हुनुहुन्छ, उहाँ भीमहाट नगरपालिकाको हुनुहुन्छ र उहाँले हामीले एउटा खेललाई पनि एउटा सम्मान गर्ने खेलप्रेमी दर्शकलाई पनि जोडेका छौँ। यही शुक्लागण्डकी एफएम मार्फत खेलप्रेमी दर्शकहरूलाई पनि म यो कार्यक्रममा आउनुको लागि अनुरोध गर्दछु। उहाँको जुन सम्मान हामीले सम्मान कार्यक्रम जोडेका हौँ, उहाँको पनि आगमन हुनेछ हाम्रो कार्यक्रममा।
खर्च पर्चका कुराहरू कसरी जुटाइरहनु भएको छ कार्यक्रम संयोजक तर्फबाट?
खर्च पर्च भन्नुपर्दा हामीले विगतको वर्षमा पनि कार्यक्रम गर्दा हाम्रो संस्थामा कुनै पनि खर्च मतलब हामीसँग पैसा नभएको कारणले हामी व्यवसायीहरूसँगै नै हात थापेर हामीले विगतको कार्यक्रम पनि समापन गरेका थियौँ।
हजुर
त्यस्तै गरी अहिलेको कार्यक्रममा पनि हामी घर दैलो कार्यक्रम जस्तै हामीले आफूले भन्न पर्ने व्यक्तिहरू को हुनुहुन्छ आफ्नो समितिबाट, उहाँहरूलाई रिक्वेस्ट गरेर कार्यक्रम सफल बनाउनको लागि हामीसँग कुनै पनि पैसा छैन, हजुरहरूकै सहयोग चाहियो भनेर हामीले सबैसँग हामी यहाँ हाम्रो नगरका मात्रै नभइकन बाहिर बाहिरबाट पनि र विदेशबाट पनि हामीलाई धेरैजनाले सहयोग गर्नुभएको छ र हामीले खर्च अहिले जुटाइरहेका छौँ।
हजुर,
सायद हामी खर्चमा चाहिँ त्यति कमजोर छैनौँ जस्तो मलाई लागेको छ। हाम्रो कार्यक्रमलाई खर्च अब पुग्ने हामीले तय गरिसकेका छौँ।
जस्तो देखिएको छ। अरू भनौँ न यहाँको सरकारले भनौँ न, नगरपालिका भयो, वडाले चाहिँ कतिको सपोर्ट यो चाहिँ संरक्षण गर्नुपर्छ होइन, तीजलाई चाहिँ हाम्रो संस्कृति हो, परम्परा हो, यसलाई जोगाउनुपर्छ भन्ने हेतुले त्यो कतिको पाउनुभयो तपाईँहरू जानुभयो होला?
हजुर, वडामा पनि हामी हात फिजाउन गएका थियौँ। वडाले पनि हामीलाई राम्रो सहयोग गर्नुभएको छ। 4 नम्बर वडाले हामीलाई प्रथम पुरस्कारको पनि घोषणा गरिसक्नु भएको छ। हामी यही रेडियोबाटै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ वडा नम्बर 4 परिवारलाई। त्यसै गरी हामीलाई करिब करिब प्रथम, द्वितीय, तृतीय, सान्त्वना, नृत्य, वेशभूषाका पुरस्कारहरू व्यक्ति व्यक्तिबाट नि हजुर आइसकेको छ।
ए आइसक्यो।
अब हामीले भनेको सानोतिनो खर्च जुटाउने मात्रै थियो हाम्रो जिम्मेवारी। त्यसै गरी हाम्रो सङ्घ संस्थाकै साथीहरूले घर दैलो गरेर सबै सङ्कलन गरिसक्नु भएको छ।
हजुर, अरू तयारी प्रचार प्रसार काम होइन, पत्राचारका कुराहरू, अतिथिका कुराहरू कसरी व्यवस्थापन गर्नुभएको छ?
हामीले प्रचार प्रसार सामाजिक सञ्जालबाट गरिरहेका छौँ।
हजुर
अब त्यसमा सञ्चार माध्यमहरूले पनि साथ सहयोग दिनुभएको छ। हामीले शुक्लागण्डकी एफएम, ढोरबाई एफएम, तनहुँ एफएम, त्यसै गरी शुक्ला न्युजबाट हामीले प्रचार प्रसार गरेका छौँ। त्यसै गरी हिजो यो शुक्लागण्डकी नगरपालिका लगायत हामी म्याग्दे र हामी यता गङ्गौडासम्म र यता साहेसम्म पनि माइकिङ गाडीमा प्रचार प्रसार पनि गरेका छौँ।
हजुर
र अब विशेष गरी सामाजिक सञ्जालबाट तीव्र रूपमा प्रचार प्रसार भइरहेको छ र हामीले यो कार्यक्रम सफल गराउन विभिन्न उपसमितिहरू पनि गठन गरेका छौँ। अब उपसमितिमा हामीले कार्यक्रम संयोजकको रूपमा पार्वती पौडेलज्यूलाई राखेका छौँ। त्यसै गरी उपसंयोजक रिता श्रेष्ठज्यूलाई, त्यसै गरी सदस्य माया पौडेल, थलकुमारी गुरुङ र मञ्च व्यवस्थापन समिति संयोजकमा सम्झनराज भण्डारीलाई राखेका छौँ।
हजुर
त्यसै गरी सदस्यमा ऋतु भण्डारी र आर्थिक संयोजकमा चाहिँ सुबिल श्रेष्ठज्यूलाई राखेका छौँ। त्यसै गरी व्यवस्थापन संयोजकमा पूर्णकुमार श्रेष्ठ र हामीले सदस्यहरूमा उपेन्द्र श्रेष्ठ, लोकबहादुर श्रेष्ठ, श्रीप्रसाद श्रेष्ठ, टिकाराम श्रेष्ठ, मिलन पौडेल, नवीन श्रेष्ठ, राजेन्द्र पौडेल, यसरी हामीले उपसमिति गठन गरेर यो कार्यक्रमलाई भव्य र सभ्य बनाउनको लागि लागिरहेका छौँ र साथीहरूको सहयोग पनि मिलिरहेको छ र पक्कै पनि हामी सफल हुन्छौँ भन्ने हामीले सोचेका छौँ।
हजुर। अब अहिले पृथ्वी राजमार्ग विस्तारको क्रममा छ होइन, विगतमा त रोड सडकको छेउमै हुँदै आएको थियो, त्यो फराकिलो पनि ठाउँ थियो।
हो,
अब अहिले कहाँ हुने हो, बिपी चोक छैन भन्ने किसिमको भएको छ। अहिले कहाँ तयारी गर्दै हुनुहुन्छ, के छ यो?
अब पोहोर परार पहिला तनहुँ उद्योग वाणिज्य सङ्घले गर्दा पनि बिपी चोकमा गरिरहेको थियो, कहिलेकाहीँ डिपार्टमेन्ट तल गर्थ्यो र अहिले हामीले तलतिरपट्टि त्यस्तो स्पेस नभएको कारणले बिपी चोकमा थोरै स्पेस, घरहरूको अगाडि स्पेस देखेको हुनाले हामीले बिपी चोकैमा भन्नुपर्दा चोकैमा त्यहाँ कृष्ण आर्ट्स अगाडि यता स्वेच्छा होटेलको बिचमा जुन ग्याप छ त्यसमा राखेका छौँ।
हजुर हजुर
अब त्यो स्टेजले भित्र नेवारसम्म जाने गल्ली र यता अगाडिको हाइवेको गल्लीलाई समेत कभर गरेर दुईतिर दर्शकहरू बस्न सक्ने बस्न मिल्ने व्यवस्थासहित स्टेज तयार गरेका छौँ। अहिले स्टेज तयारी भइरहेको छ। पक्कै पनि सुख दुःख दर्शकहरूलाई मिलाएर हामीले कार्यक्रमलाई अघि बढाउनेछौँ।
हजुर, भनेपछि अब मञ्च व्यवस्थापनको काम चाहिँ आज सकिन्छ, यहाँहरू चाहिँ भोलि प्रतियोगिता गर्नको लागि तयार भएर बस्नु भएको छ।
हजुर हो, मञ्च व्यवस्थापन भइरहेको छ, अब डेकोरेसन काम भइरहेको छ।
अब त्यो चाहिने भनौँ न प्रतियोगिताको लागि वाद्यवादनका कुराहरू होलान् होइन, निर्णायक मण्डल लगायतको त्यो तयारी चाहिँ के छ? त्यो सबै पुरा भइसकेको छ के छ?
पुरा भइसकेको छ। तपाईँ वाद्यवादन टोलीको पनि तयारी भइसकेको छ। अब निर्णायक मण्डलहरू पनि 3 जना हुनुहुन्छ, उहाँहरूलाई पनि कन्ट्याक्ट भइसकेको छ। जस हामी पूर्ण रूपमा तयारी छौँ। अब
हजुर, तीज गीत अब अहिले भड्किलो भयो भन्छन्, गीत पनि भनौँ या शैली भनौँ होइन, हामीले गर्ने दर खाने यो प्रविधि विगत लामोदेखि लामो साउन लाग्ने बित्तिकै विभिन्न ठाउँमा जाने विषयवस्तु अलिकति सामान्य भन्नुभयो होइन, कस्ता विषयवस्तु लिएर प्रतियोगीहरू आउने हो होइन? समूह विगतमा त झन्डै झन्डै 2 दर्जनको हाराहारीमा हुन्थ्यो, बेलुका अबेरसम्म यहाँहरू होइन निर्णय गर्नको लागि बस्नुपर्ने थियो। अहिले के छ विषयवस्तुसहित होइन, त्यो तयारी चाहिँ के गर्नुभएको छ? म प्रतियोगिता संयोजक पार्वती पौडेललाई सोध्न चाहन्छु।
अहिले पनि हाम्रो टिम कम छैन।
हजुर,
विगतको साल हामीले 22 जना समूहलाई हामीले इन्ट्री गरेका थियौँ भने अहिले झन् धेरै हुने सम्भावना देखेको छु मैले।
22 समूह। ए हजुर,
ठाउँ नभएर मात्रै हो, नत्र अहिले पारी हाम्रो वडा नम्बर 8 मा पनि धेरै समूहहरू भाग लिइरहनु भएको छ। वडागत टोल विकास संस्थालाई वडाले प्रत्येक टोलले एक एकवटा तीज गीत ल्याउनु पर्ने जस्तै बनाउनु भएको छ र पारी पनि ठुलो कार्यक्रम छ।
ए हजुर,
त्यसैले गर्दा त्यो कार्यक्रमले नै गर्दाखेरि हाम्रोमा पनि अलिकति प्राइज, फर्स्ट प्राइज हाम्रो अलिकति बढी नै छ, हाई छ।
हजुर,
त्यसै कारणले गर्दा पनि पारीका व्यक्तिहरू पनि वारी आउन सक्ने, अनि त्यस्तै छिमेकी हाम्रो कोत्रे भयो, गगनगौडादेखि आउनुहुन्छ, अनि खैरेनदेखि सबै आउनुहुन्छ। अहिले पनि हामीले 22 भन्दा अझै धेरै टिमहरू हामीले हुन्छन् जस्तो महसुस गरेका छौँ। अहिले हामीलाई त्यही 17-18 टिम दर्ता भइसकेको छ।
हजुर, यहाँ सम्पर्क फोन मार्फत चाहिँ भनेर त्यो।
अब हजुर, फोन मार्फत 17-18 टिम हामीले टिपाइसकेका छौँ। अरू पनि आउनुहुनेछ, आउनुहुन्छ। अहिले हामी समयमा नै कार्यक्रम सुरु गर्नेछौँ। विगत साल चाहिँ ढिलो सुरु गरेर ढिलोसम्म नबस्ने हाम्रो सल्लाह छ।
हजुर
हामी छिटै नै कार्यक्रम सुरु गर्ने र धेरै टिमलाई हामीले आमन्त्रण गर्ने हाम्रो चाहिँ योजना छ। अब तीज भड्किलो भनेर त सबैजनाले भड्किलो भयो भनेर भन्नुहुन्छ नै, मुखले भने जस्तो सजिलो पनि छैन। भड्किलो त भड्किलो भएकै जस्तो मलाई पनि लाग्छ। त्यही पनि राजनजी, हाम्रो हातकै औँला पनि त 5वटै औँला बराबर छैनन् भने सबै महिलाहरू पनि एउटै हुनुहुन्न।
हजुर
कोहीले चाहिँ त्यस्तै अब भड्किलै रूपमा गर्नुभएको छ भने कोहीले होइन हामी चाहिँ संस्कृति जोगाउनुपर्छ, यस्तो गर्न हुन्न भनेर अहिले धेरै महिलाहरू लाग्नु भएको छ। त्यसै गरी मैले हाम्रै टोलमा भन्नुपर्दा पनि हामी धेरै टिम मिलेर दरखानी कार्यक्रमहरू गर्थ्यौँ। अहिले हाम्रो टोलमा आमा समूह र हामीले कुनै पनि यस्तो दरखानी कार्यक्रम राखिएन, किनभने सबैले भड्किलो भड्किलो भन्ने होइन। तीज भनेको एक दिन तीजको बजार लाग्ने भन्दा एक दिन अगाडि दरखानी हो, साथीहरू यस्तो गर्नुहुन्न नगरौँ भनेर मैले जागृति टोलमा अहिले दरखानी कार्यक्रम राखिनँ राखिनँ अहिले है।
हजुर,
त्यस्तै गरी धेरै कम भएको जस्तो मलाई लाग्छ। यो विगत कोभिडभन्दा अगाडि 2-4 वर्ष अलिकति भड्किलो भएको हो कि जस्तो चाहिँ अनुभव मलाई पनि भएको थियो। अहिले साल चाहिँ धेरै कम, हजुर एकदम धेरै कम हुनुभएको छ।
धेरै कम भएको छ।
आर्थिकको अवस्था पनि त्यस्तै छ, देशको अवस्था पनि त्यस्तै छ। त्यही भएर महिला दिदीबहिनीहरू धेरै बुझ्ने हुनुहुन्छ। अरूले आक्षेप लगाउँदैमा त्यस्तो गिर्ने खालको पनि हुनुहुन्न। भन्नेले त जे पनि भन्छन्, कागले कान लयो भनेर हामी कागको पछाडि दगुर्न हुँदैन, आफ्नो कान छाम्नुपर्छ भन्छु मैले। भन्नेले भने पनि हामी चाहिँ त्यो कुबाटो हिँड्ने छैनौँ, हिँड्दैनौँ महिलाहरू।
हजुर, विषयवस्तुको कुरा अलिकति तपाईँले उठान गर्नुभएको थियो बालकृष्णजीले होइन, कस्ता विषयवस्तु चाहिँ बढी प्राथमिकतामा पर्छन्, ठ्याक्कै त्यो जस्तो खुल्ला भनेर हामीले चाहिँ विषयवस्तु त दिएका छैन जस्तो लाग्छ होइन,
मलाई त्यस्तो लाग्छ।
हजुर,
तर पनि कस्ता विषयवस्तु उठान गर्ने चाहिँ होइन अलिकति निर्णायकको नजरमा या आयोजकको चाहिँ यो है भन्ने हुन्छ, त्यस्तो केही छ जसले सुनिरहनु भएको छ?
अनि हामीले हामीले ठ्याक्कै भन्दा संस्कार संस्कृतिलाई जगेर्ना भनेका छौँ।
ए हजुर।
अब संस्कार संस्कृति जगेर्नाभित्र अब पहिला पहिला बाआमाले अब घाँस दाउरा गरेका सासु बुहारीका कथा व्यथाहरू, दुःख पीरका वेदनाहरू, छोरीले माइतमा पाउने घरमा पाउने दुःख वेदनाहरू र सन्देशमूलक अब जस्तै त्यो गीत सुनेर त्यो प्रतियोगितामा भाग लिएर दर्शकहरूले गीत सुनिसकेपछि ओहो पहिला हाम्रो यस्तो रहेछ, हामीले यस्तो गर्नुपर्ने रहेछ, हामी महिला भनेको महिला हक अधिकारका कुरा, पहिला पहिला त सासुबुहारीका झगडा, देउरानी जेठानीका झगडा विविध हुन्थे। अब हामीले ठ्याक्कै भन्दाखेरि त्यो गीतले कुनै एउटा सन्देश दियोस् र दर्शकहरूले हेर्ने सुन्ने दर्शकहरूले पनि यो ओहो यो सुनिसकेपछि हो यस्तो गर्नुपर्ने रहेछ भनेर मन जित्न पर्यो। अब प्रतियोगितामा प्रथम द्वितीय तृतीय हुने भनेको मन जित्नु हो, दर्शकहरूको मन जित्ने खालका र एउटा सन्देशमूलक गीतहरू लिएर आउनको लागि म हार्दिक अनुरोध गर्दछु।
हजुर, अब सहभागी त अघि भन्नुभयो होइन, कास्कीदेखि पनि म्याग्दे गाउँपालिका र पोखरा महानगरपालिकाबाट, पोखरा महानगरपालिकाबाट त पहिलो पुरस्कारै बेला बेलामा लिएर जाने गर्नुहुन्छ होइन, गगनगौडाको एउटा दिदीबहिनीको समूह छ के अरे, अहिले पनि त्यो सम्पर्क भइसकेको छ होला उहाँहरूको, के छ, के आइसक्नु भयो उहाँहरू?
हजुर, हाम्रो म्याग्देबाट नै आउनुभएको थियो पोहोर, यता साहे हो, हो हो हो, दिदीबहिनी समूह प्रथम हुनुभएको थियो पोहोर। उहाँहरूको नाम चाहिँ अब मसम्म त आइसकेको छैन, पक्कै पनि आउनुहुन्छ होला होइन।
हजुर,
आउनको लागि पनि म हार्दिक अनुरोध गर्दछु यसै कार्यक्रम मार्फत।
अरू अब तयारी अन्तिम चरणमा पुगेको छ। अब हामीलाई सुनेर बस्नुभएका श्रोता होइन एवं सामाजिक सञ्जालमा दर्शक महानुभावहरूलाई अब सपोर्ट गर्नुभएको छ होइन, उहाँहरूलाई केही सन्देश छ कि जसले प्रायोजन गर्नुभएको छ या भनौँ न जसरी विभिन्न प्रत्यक्ष या अप्रत्यक्ष रूपमा सपोर्ट गर्ने साथीहरूलाई सङ्घ संस्थाहरूलाई केही छ तपाईँहरूको सन्देश? म संयोजकतर्फ फर्कन्छु।
हजुर, म सबैभन्दा पहिलो कुरा कार्यक्रम गर्नलाई भौतिकभन्दा पनि आर्थिक रूपमा हामी एकदम बलियो हुनुपर्छ। आर्थिकको लागि जसले जहाँबाट हामीलाई जति सकेको आफूले सकेको सहयोग गर्नुभएको छ उहाँहरूलाई म यो शुक्लागण्डकी एफएम रेडियोबाट नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि यहाँ सुनेर बस्नुहुने सम्पूर्ण श्रोताहरूलाई, आफ्नो टोल छिमेकीका दिदीबहिनीहरूलाई दुलेगौडामा पनि खुल्ला तीज गीत प्रतियोगिता छ है, भाग लिनुपर्छ भनेर हजुरहरूले हामी माझ पुर्याइदिनु हुनेछ, पुर्याइदिनु होला भन्न चाहन्छु। विशेष गरी मेरो टिम वडा व्यवस्थापन वडा नम्बर 4 का संयोजक प्रकाश थापाज्यू लगायत सम्पूर्ण टिमलाई म एकदमै हृदयदेखि नै मैले समय नहुँदा नहुँदै पनि यो कार्यक्रम अहिले नगरौँ भनेर मैले अघिल्लो वर्ष अलि गाह्रो भएको महसुस गरेर नगरौँ भनेको थिएँ। छोड्न हुन्न, हामीले गर्नपर्छ भनेर विशेष गरी बालकृष्णजीले पनि एकदमै मलाई अगाडि बढ्नलाई हौसला दिनुभयो र सम्पूर्ण टिमले एकदमै धेरै साथ दिनुभएको छ। भौतिक रूपमा आफ्नो घर काम छोडेर पनि तीजमा चाहिँ हामीले भव्य सभ्य गर्नुपर्छ, वडा व्यवस्थापन 4 को चाहिँ हामीले नाम राख्नुपर्छ भनेर एकदमै समय दिनुभएको छ। उहाँहरूलाई म हृदयदेखि नै एकदमै एकदमै आभार धन्यवाद व्यक्त गर्न चाहन्छु र जो जसले जहाँबाट सहयोग गर्नुभएको छ उहाँहरूलाई पनि हृदयदेखि नै धन्यवाद आभार प्रकट गर्दै शुक्लागण्डकी एफएमलाई हामी यहाँ आएर दुई चार कुराहरू बोल्ने मौका दिनुभयो, समय दिनुभयो, हजुरप्रति पनि आभार प्रकट गर्न चाहन्छु।
हजुर, अन्त्यमा बालकृष्ण विक।
अब संयोजकजीले सबै प्रश्न पाइसक्नु भएको छ। हामीले तीज गीत प्रतियोगिता 2081 तयारीको अन्तिम चरणमा छौँ, सबै तयारीहरू पुरा भइसकेको छ। अब हामीले यो प्रतियोगितामा जसले सहयोग गर्नुभयो म हृदयदेखि धन्यवाद दिन चाहन्छु र विशेष गरी हाम्रो जुन टिम छ, संयोजकज्यू पार्वती पौडेल, त्यसै गरी हाम्रो वडा व्यवस्थापनका अध्यक्ष प्रकाश थापा र आर्थिक संयोजक तथा कोषाध्यक्ष सुबिल श्रेष्ठ लगायत हामीले उपसमितिहरू गठन गरेका छौँ। उहाँहरूको नाम मैले लिइसकेको छु। उहाँहरूलाई पनि म एकदमै मुरीमुरी धन्यवाद दिन चाहन्छु। हामी राष्ट्रिय लोकदोहोरी गायिका पूजा पुरी, त्यसै गरी भलिबल उषा खेलाडी उषा भण्डारीलाई पनि ल्याउँदैछौँ। मैले अघि पनि भनिसकेको छु, हामी खेल प्रेमी दर्शक महानुभावहरूलाई पनि यहाँ जोडिन भन्छु। र त्यसै गरी हामीले अहिले कुरा गरिरहेका छौँ, हाम्रो प्रथम पुरस्कार रहेको छ 25,000, द्वितीय पुरस्कार त्यसै गरी 15,000, तृतीय पुरस्कार 10,000 र सान्त्वना पुरस्कार 3,000 र उत्कृष्ट नृत्य र उत्कृष्ट वेशभूषालाई हामीले 2-2 हजार छुट्याएका छौँ। त्यसै गरी हाम्रा विविध हास्य व्यङ्ग्यका कुराहरू पनि हुनेछन्। हामी हास्य व्यङ्ग्य कलाकारलाई पनि ल्याएका छौँ।
हजुर,
त्यसै गरी स्थानीय कलाकारहरू हाम्रो जुन स्थानीय क्षेत्रमा उदाउनु भएको छ उहाँहरूलाई पनि हामीले प्राथमिकता दिएका छौँ, उहाँहरूलाई पनि हामीले बोलाएका छौँ, उहाँहरूको पनि प्रस्तुत रहनेछ। त्यसै गरी हामीले नाच्नको लागि पनि आग्रह गर्छौँ। उत्कृष्ट नृत्य भनेर छुट्याउँछौँ हामीले सधैँ, दर्शकहरू जो राम्रो नाच्नुहुन्छ उहाँहरूलाई पनि हामीले पुरस्कारको व्यवस्था गरेका छौँ र विविध कार्यक्रमहरू छ।
ए हजुर हजुर
पक्कै पनि सबैजनालाई म यही शुक्लागण्डकी एफएम मार्फत म चुली निम्तो गर्न चाहन्छु र विशेष गरी यो अवसर दिनुहुने शुक्लागण्डकी एफएमलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु।
नमस्कार। धन्यवाद यहाँहरू दुवैजनालाई यो समय र कुराकानीको लागि।
हस् त, नमस्कार।
यहाँ हुनुहुन्थ्यो शुक्लागण्डकी नगर उद्योग वाणिज्य संघ वडा व्यवस्थापन समिति वार्ड नम्बर 4 का सचिव बालकृष्ण विक, भोलि हुने तीजगीत प्रतियोगिताका कार्यक्रम संयोजक पार्वती पौडेल। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? सल्लाह, सुझाव, प्रतिक्रिया छन् भने लेखी पठाउनुहोस्। हाम्रा सामाजिक सञ्जालहरू सबै खुल्ला छन्। टेलिफोन नम्बर 065 414378, मोबाइल 9802834111, 34112 सबै खुल्ला रहेको जानकारी गराउँदै आजको कार्यक्रमबाट म राजन उपाध्याय पनि बिदा माग्दछु। नमस्कार।
तपाईँ सुन्दै हुनुहुन्छ शुक्लागण्डकी एफएम 97.